हेलो एभ्रिवान, आजको भिडियोमा हामी कङ्क्रिट टेक्नोलोजी एन्ड मेसनरी स्ट्रक्चरको कङ्क्रिट पोर्सनको पनि युनिट 2 डिजाइन मिक्सबाट चाहिँ हामी न्युमेरिकलको लागि प्रोसिड्युर चाहिँ हामी आज पढ्छौँ है। यसको प्रोसिड्युर हेरेपछि प्रोसिड्युर राम्रोसँग बुझ्यो भने, त्यो प्रोसिड्युर याद गर्न सक्यो भने चाहिँ न्युमेरिकल केही पनि गाह्रो छैन। यो प्रोसिड्युर पनि अ टाइप्स अफ न्युमेरिकल नै हो है त। प्रोसिड्युर गर्दा गर्दै हैन के गर्ने भन्ने कुरा आइडिया आउँछ। त्यति गर्दाखेरि हामी न्युमेरिकल गर्नको लागि सक्षम भइहाल्छौँ क्या, एकदमै सजिलो हुन्छ है। त्यही भएर मैले यसमा चाहिँ तपाईँलाई प्रोसिड्युर मात्र देखाउँछु, कोड कसरी हेर्ने। मेन कुरो भनेको कोड हेर्न जान्यो भने चाहिँ न्युमेरिकल गर्न सजिलो हुन्छ क्या। कोडमै छ क्या सबै प्रोसिड्युर पनि, फेरि याद गर्नुपर्छ भन्ने पनि छैन। हेर्नुहोस् है, कोड कसरी हेर्ने भन्ने कुरा सिकाउँछु, त्यसपछि तपाईँले त्यसमा भएको स्टेपहरू चाहिँ याद भइहाल्छ क्या, पहिला के गर्ने त्यसपछि के गर्ने भन्ने कुरा है त। यदि तपाईँहरूलाई चाहिँ कङ्क्रिट टेक्नोलोजी एन्ड मेसनरी स्ट्रक्चरको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ मलाई वाट्सएप गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले कम्प्लिट नोट सिलेबस अनुसार अनि न्युमेरिकलहरू सबै टपिक्सबाट सबै टाइपको न्युमेरिकलहरू अनि सिलेबस र ओल्ड क्वेसन पनि इन्क्लुड गरेर राखिदिएको छु। If you need WhatsApp गर्न सक्नुहुन्छ है त। तपाईँहरूसँग प्रोपर नोट छैन इक्जामको लागि भने चाहिँ तपाईँलाई एकदमै हेल्प हुन्छ है। ल प्रोसिड्युर हेरौँ। यसको प्रोसिड्युर वाइज म तपाईँहरूलाई एउटा कोड देखाउँछु। यो कोडबाट चाहिँ कसरी हेर्ने भन्ने कुरा पनि सिक्छौँ मजाले। त्यस पछाडिको पार्टहरूमा हामी न्युमेरिकल गर्छौँ, त्यसपछि एकदमै सजिलो हुन्छ तपाईँलाई। पहिला यो हेर्नुभयो भने चाहिँ है, न्युमेरिकलमा पनि हामी प्रोसिड्युर वाइज गर्छौँ नै, त्यही पनि यति हेर्दाखेरि एकदम सजिलो हुन्छ है त। र प्रोसिड्युर पनि आज हामी गर्ने भनेको डिओई मेथड है। डिओई भनेको डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट मेथड छ। अनि सोध्ने न्युमेरिकल भनेको एउटा डिओई मेथडबाट सोध्छ है, एउटा IS मेथडबाट सोध्छ। जेनरली यो दुईवटा मेथड सिक्यो भने पुगिहाल्छ है त। र यसको प्रोसिड्युरहरू डिओई मेथड भए पनि IS method भए पनि हामी IS मेथडको लागि छुट्टै हामी डिस्कस गर्छौँ नि है। आज हामी ओन्ली डिओई मेथडमा हेर्छौँ, डिओई मेथडको लागि के के गर्ने भन्ने कुरा है। लगभग धेरै कुराहरू सिमिलर छ, प्रोसिड्युर धेरै स्टेपहरू सिमिलर छ। लास्टमा चाहिँ अलिकति फाइन एग्रिगेट र कोर्स एग्रिगेट निकाल्ने अलिकति फर्मुला छ त्यसमा। अनि कोड हेर्दाखेरि चाहिँ त्यसको कोड फरक छ, यसको कोड फरक छ है त। ल स्टेप 1 हेरौँ। जहिले पनि डिटरमाइन टार्गेट मिन स्ट्रेन्थ निकाल्ने है। यो चाहिँ कोडमा छैन, यो चाहिँ हामीले बुझ्न पर्यो। सबैभन्दा पहिला टार्गेट मिन स्ट्रेन्थ निकाल्ने फर्मुला यही हो नि त है। यहाँभन्दा अगाडि हामीले क्यारेक्टरिस्टिक स्ट्रेन्थ निकाल्ने फर्मुला त्यसको न्युमेरिकल पनि गरेको थियौँ होइन, 5 मार्क्समा सोध्थ्यो, 6 मार्क्समा सोध्थ्यो। यसमा पनि युज गर्ने फर्मुला यही हो। तर यसमा हेर्नुहोस् त, तपाईँलाई यो एफसिके भनेको क्यारेक्टरिस्टिक स्ट्रेन्थ हो, हामीले निकाल्ने मिन स्ट्रेन्थ टार्गेट स्ट्रेन्थ हो है। अब क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेको तपाईँलाई ग्रेड दिएको हुन्छ क्या, जस्तै M20, M25, M30 भन्छ नि त हो, that 30 25 is characteristic strength. अनि 1.65 यो सिग्मा हो। यो सिग्माको भ्यालु पनि त चाहियो नि यो निकाल्नको लागि होइन। यो सिग्माको भ्यालु चाहिँ तपाईँको ग्रेड अफ कङ्क्रिटमा डिपेन्ड हुन्छ। जस्तै M10देखि M15सम्म 10 देला 15 देला, तपाईँले यो भ्यालु यसको ठाउँमा यो भ्यालु युज गर्नुहोस् 3.5, 20 देला 25 देला 4 युज गर्नुहोस्, 30 देला 30देखि 15 जुनसुकै दियोस् 5 युज गर्नुहोस्। ल यो भ्यालु चाहिँ याद गर्नु होला, यो तिनवटा भ्यालु याद गर्नुहोस् है, सजिलो भयो। त्यसपछि चाहिँ अब एफटी भनेको मिन स्ट्रेन्थ भइहाल्यो, यही भ्यालु लेखेको क्या। अब सेकेन्डमा जहिले पनि जुनसुकै मेथड होस्, calculation of water cement ratio. Water cement ratio भनेको डब्लु बाई सी रेसियो निकाल्ने। अब डब्लु बाई सी रेसियो निकाल्नको लागि भने अब हामी कोडमा जाउँ है त बल्ल। अब हेर्नुहोस् त, यसमै पनि कोडमा पनि सेकेन्ड स्टेपमा के गर्ने भन्ने तपाईँ कन्फ्युज हुनुभयो भने सेकेन्ड स्टेपबाट पनि थाहा भइहाल्छ कि अब यहाँबाट हामीले वाटर सिमेन्ट रेसियो निकाल्नुपर्छ भन्ने कुरा यहीँ हुन्छ। अब यो चाहिँ कसरी हेर्ने बुझौँ है। From table 1, find approximate compressive strength with given types of cement and types of coarse aggregate. अब क्वेसनमा के हुन्छ भन्दाखेरिमा यो टेबल हेर्नुपर्छ, टेबल 1 हेर्ने है। यो टेबल 1 मा क्वेसनमा ordinary Portland cement, sulphate resisting cement, यो दुईवटा मध्ये कुनै एउटा सिमेन्ट दियो भने यो हेर्ने, होइन ऱ्यापिड हार्डेनिङ पोर्टल्यान्ड सिमेन्ट दिएको छ भने यो हेर्ने तलको है। जेनरली अर्डिनरी पोर्टल्यान्ड ओपिसी दिएको हुन्छ, पिपिसी दियो भने तल हेरौँला है, पिपिसीको नाम नै त तोकेको छैन है। जेनरली अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट दिन्छ हाम्रो क्वेसनमा होइन, होइन भने यो ऱ्यापिड हार्डेनिङ दियो भने तल्लो हेरौँला, समस्या छैन। अब यसमा पनि ordinary Portland cement type 1 होइन, अनि त्यसपछि sulphate resisting cement type B, यस्तो टाइपको केही भन्यो भने क्वेसनमा भनेको हुन्छ, यसमा टेन्सन लिन परेन। त्यसपछि क्रस्ट हो कि अनक्रस्ट हो त्यो हेर्ने। त्यसपछि 0.5 वाटर सिमेन्टको लागि हो यो। भ्यालु कतिको लागि हेर्ने, 28 डेको लागि हेर्ने। यहाँबाट हामीले कम्प्रेसिभ स्ट्रेन्थ हेर्ने हो क्या।
है। ध्यान दिनुहोस्, कम्प्रेसिभ स्ट्रेङ्थ यो 28 डेको लागि हेर्छौँ, अनक्रस्ट हो भने यो भ्यालु लिन्छौँ, क्रस्ट हो भने यो भ्यालु लिन्छौँ है। यो दुईवटा मध्ये एउटा भ्यालु लिन्छौँ हामी है। यो depend on types of coarse aggregate मध्ये दुईवटा भ्यालु जुन पनि आउन सक्छ है। अब यो भ्यालु आइसक्यो, यो भ्यालु आइसकेपछि अब फिगर वानमा जाने। फिगर वानमा कसरी हेर्ने यो ध्यान दिनुहोस्, त्यसपछि मजाले गर्न सकिहालिन्छ। जस्तै लेट्स चाहिँ मैले यो लिएँ है त, जुनसुकै पनि हुनसक्छ, त्यसमा फरक परेन, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ। यो टेबल कसरी के अरे यो फिगर कसरी हेर्ने भने 0.5 वाटर सिमेन्ट रेसियो हो, होरिजेन्टल हेर्नु त एक्स एक्सिसमा water free water cement ratio भनेको छ, water cement ratio होरिजेन्टलमा हेर्ने, अनि यो भ्यालुमध्ये कुनै एउटा आउँछ नि त, कुनै एउटा आइसकेपछि यो भ्यालु कम्प्रेसिभ स्ट्रेङ्थ हो नि त, यहाँनिर देखाएको छैन होला, यो कम्प्रेसिभ स्ट्रेङ्थ हो। यो चाहिँ हामी के गर्छौँ, वाइ एक्सिसमा हेर्छौँ। हेर्दाखेरि वाटर सिमेन्ट रेसियो 5 भनेपछि यो पोइन्ट भयो, हो कि होइन? हो नि त। त्यसपछि के गर्छौँ भने यो भ्यालु हेर्छौँ, यो भ्यालु भनेको 49, 49 भनेको यता जान्छौँ। त्यसपछि यहाँबाट भर्टिकल जाने, यहाँबाट होरिजेन्टल आउने, कुनै एक ठाउँमा गएर त मिट हुन्छ नि त है। जस्तो 0.5कै लागि हो यो चाहिँ, बुझ्नुभयो, यो 0.5कै लागि हेर्ने हो, किनभने यो त 0.5को लागि हो नि त। 0.5को लागि यो भ्यालु यो पोइन्टमा आयो, त्यसपछि यो 49 42 जति पनि हुनसक्ला होइन, त्यसपछि यता आउँछ। यो दुईवटालाई सँगै यहाँबाट होरिजेन्टल यहाँबाट भर्टिकल तान्दाखेरि एक पोइन्टमा गएर मिट हुन्छ। त्यो मिट भएको पोइन्टमा त्यसको नजिकको कर्भसँग यो कर्भ प्यारालाल हुने गरी है त, प्यारालाल भनेको बुझ्नुभयो, नजिकको कर्भसँग मिल्ने गरी एउटा कर्भ ड्र गर्ने। योबाट हामीले कर्भ मात्र ड्र गर्न खोजेको, यहाँबाट भ्यालु आउँदैन है। यो भ्यालु युज गर्ने एउटा 0.5, एउटा यो भ्यालु युज गर्ने, यहाँबाट एउटा पोइन्ट मिट हुन्छ, त्यो पोइन्ट मिट हुँदाखेरि नजिकको कर्भसँग मिल्ने गरी एउटा कर्भ बनाउने। यहाँनिर दिएको छ नि हेर्नु त, यो कर्भ नजिक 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 हुने गरी हो, यस्तै एउटा कर्भ बनाउने। जस्तै यो पोइन्टमा आयो भने यसरी नजिक नजिक हुने गरी यो कर्भसँग नजिक प्यारालाल हुने गरी कर्भ बनाउने। जस्तै यो कर्भ बनेको छ, यसलाई हामी लियौँ है त, यो कर्भ बनेको छ भने अब हामीले निकाल्नुपर्ने के हो त, यो स्टेपबाट त वाटर सिमेन्ट रेसियो हो नि त। वाटर सिमेन्ट रेसियो अब कसरी निकाल्ने भने हाम्रो मिन स्ट्रेङ्थ आएको छ कि यहाँ हेर्नुभयो भने है, कम्प्रेसिभ स्ट्रेङ्थ आएको छ, यही भ्यालु युज गर्ने क्या। अब यहाँको भ्यालु युज गर्ने, त्यो भ्यालु यहाँबाट हेर्ने। जस्तै लेट चाहिँ तपाईँको भ्यालु 50 आयो मानौँ है, यहाँको भ्यालु क्यालकुलेट गर्दाखेरि माथि स्टेप वानमै त्यो 50 आयो भने हाम्रो कर्भ बनिसकेको छ। अब 50बाट हेर्नुहोस्, 50 आयो भने 50बाट होरिजेन्टल जानुहोस्, हाम्रो बनेको कर्भ जहाँनिर मिट हुन्छ नि त्यहाँबाट भर्टिकली डाउन आउनुहोस् है। जस्तै मानौँ, जस्तै 45 माने है त मैले, 45 हाम्रो भ्यालु आएछ, यहाँबाट यसो जाने, हाम्रो कर्भ हो नि त यो त बनेको कर्भ, यहाँबाट भर्टिकली तल आउने, जुन पोइन्टमा मिट हुन्छ नि त्यहाँनिरको वाटर सिमेन्ट रेसियो लिने, बुझिहाल्नुभयो अब त है। त्यो वाटर सिमेन्ट रेसियो कति आयो त्यसलाई टिप्ने, त्यसपछि अर्को वाटर सिमेन्ट रेसियो निकाल्ने, त्यो चाहिँ ड्युरेबिलिटी कन्सिडरेसनबाट। हाम्रो ओक कुन हो, आरसिसी हो कि पिसिसी हो? आरसिसी हो भने यो भ्यालु लिने, यो भ्यालुको लागि पनि हाम्रो एक्सपोजर कन्डिसन दिएको हुन्छ, माइल्ड कन्डिसन हो कि मोडरेट हो कि सेभर हो कि अनि भेरी सेभर हो कि एक्सट्रिम हो कि, यो दिएको हुन्छ कन्डिसन। कन्डिसन अनुसार चाहिँ maximum free water cement ratio लिने यहाँबाट। भनेपछि दुईवटा भ्यालु आयो, एउटा फिगरबाट एउटा ड्युरेबिलिटी कन्सिडरेसनबाट, जुन भ्यालु कम आउँछ त्यो भ्यालु एडप्ट गर्ने है त। वाटर सिमेन्ट रेसियोको लागि यति नै हो। ल यहाँ जे जे लेखेको छु मैले त्यो सबै भनिसकेँ है। फ्रोम टेबल वानबाट find approximate compressive strength with given, यो मैले भनिदिइसकेँ है त। वाटर सिमेन्ट रेसियो कसरी, दुईवटा भ्यालु कसरी एचिभ गर्छौँ र दुईवटा मध्ये सबैभन्दा सानो कसरी लिने भन्ने कुरा भइहाल्यो है। यहाँ सबै त्यही लेखेको हो, कसरी त्यसमा त्यो ग्राफमा चाहिँ हाम्रो आफ्नो लाइन चाहिँ कसरी ड्र गर्ने भन्ने कुरा चाहिँ मैले भनिदिइसकेँ, त्यति याद गर्नु भने पुग्यो। अब त्यसपछि चाहिँ दुईवटा भ्यालु आयो नि त, एउटा ड्युरेबिलिटी कन्सिडरेसनबाट एउटा फिगरबाट, त्यसपछि चाहिँ जुन भ्यालु सानो आयो त्यही भ्यालु लिने, बुझ्नुभयो। ल अब स्टेप नम्बर 3मा जहिले पनि वाटर सिमेन्ट रेसियो निकालिसकेपछि वाटर कति वाटर चाहियो त हामीलाई, वाटर कन्टेन्ट निकाल्ने। त्यो वाटर कन्टेन्ट निकाल्दाखेरि हेर्नु त, अब अलिकति पल्टाइदिने यसलाई, पल्टाउने बित्तिकै त वाटर कन्टेन्टको भ्यालु कसरी लिने भन्ने यहाँ आउँछ नि त। एप्रोक्सिमेट वाटर कन्टेन्ट, जहिले पनि वाटर कन्टेन्ट निकाल्दाखेरि पनि सिमेन्ट कन्टेन्ट निकाल्दाखेरि पनि केजी पर क्युबिक मिटरमै आउँछ है। अब वाटर कन्टेन्ट कसरी निकाल्ने भन्ने तपाईँले म्याक्सिमम साइज अफ एग्रिगेट दिएको हुन्छ, क्वेसनमा दिएको हुन्छ, जुन दियो जस्तै 20 दियो 20कै लाइनमा हेर्ने, 40 दियो 40को लाइनमा हेर्ने है। त्यसपछि स्लम भ्यालु हेर्ने, स्लम भ्यालु कति दियो, 0देखि 10 दिएको छ कि 10देखि 30 छ कि 30देखि 60 छ, त्यो लाइनमा हेर्ने है। त्यसपछि types of aggregate, coarse aggregate कुन हो त, क्रस्ट हो कि अनक्रस्ट हो, त्यही अनुसार हेर्ने। जस्तै लेट चाहिँ मैले एउटा लगेँ है, जेनरली दिने भनेको 20 हो, 20 हो अनि क्रस्ट हो, यो लाइनमा आयो नि त। अब त्यसपछि फेरि स्लम भ्यालु कुन हो त, 30देखि 60 हो भनेपछि हेर्नु त यो लिनु पऱ्यो क्या। अब सक्यो, यति हो, 210 kg per cubic meter भन्ने सक्यो। ल, from table 3 C size types of aggregate crushed होइन विथ स्लम्प रेन्ज मैले भनिसकेँ, त्यही नै हो, त्यति हेर्ने। त्यसपछि वाटरको कन्टेन्ट लिने। वाटर कन्टेन्ट आइसकेपछि अब सिमेन्ट कन्टेन्ट पनि त निकाल्न सकिन्छ नि त होइन र? W by C is equal to हामीले कति लग्यौँ, डब्लु बाई सीको भ्यालु त हाम्रो अगाडिकोबाट आइसकेको हुन्छ नि त, वाटर सिमेन्ट रेसियो लेट चाहिँ 0.45 आयो। वाटरको भ्यालु भर्खरै निकाल्यौँ नि त हामीले, वाटर कन्टेन्ट यो बाई यो गऱ्यो भने सीको भ्यालु आइहाल्यो नि एउटा त। Calculation of cement content, cement कन्टेन्टको लागि डब्लु बाई सी यो भनेको W divide by water cement ratio हो नि त यो त खासमा। W by water cement ratio गर्ने बित्तिकै सिमेन्ट कन्टेन्ट आयो। सिमेन्ट कन्टेन्टको एउटा भ्यालु आयो, एउटा भ्यालु फर्मुला युज गऱ्यौँ, अर्को भ्यालु टेबलबाट हेर्ने। त्यो टेबल कहाँनिर हेर्ने, टेबल 2 हेर्ने है। यो टेबल 2लाई हेर्छौँ, टेबल 2लाई हेर्दाखेरि मिनिमम सिमेन्ट कन्टेन्ट भनेको छ नि त। यो टेबल के को लागि युज हुन्छ भने मिनिमम सिमेन्ट कन्टेन्ट युज निकाल्न र म्याक्सिमम वाटर सिमेन्ट रेसियो निकाल्न। वाटर सिमेन्ट रेसियो निकालिसक्यौँ, मिनिमम सिमेन्ट कन्टेन्ट निकाल्यौँ। अब मिनिमम सिमेन्ट कन्टेन्ट निकाल्दाखेरि पनि कन्डिसन हेर्ने, यसमा दिएको हुन्छ एक्सपोजर कन्डिसन, हेर्नुहोस् त एक्सपोजर कन्डिसन दिएको हुन्छ, टाइप्स अफ वर्क कुन हो त्यो दिएको हुन्छ। आरसिसी let's चाहिँ मानौँ मोडरेट कन्डिसन दियो, वर्क आरसिसी हो भने यसो जाने यहाँ 300 लिने, सक्यो, त्यही हो। एउटा भ्यालु हाम्रो इक्वेसन अथवा फर्मुलाबाट आयो, एउटा भ्यालु यो ड्युरेबिलिटी कन्सिडरेसनबाट आयो, दुईवटा भ्यालु आयो। दुईवटा भ्यालुमध्ये जुन भ्यालु धेरै आएको छ त्यसलाई एडप्ट गर्ने भनेको एडप्ट सिमेन्ट कन्टेन्ट भनेको higher value of them two, दुईवटा मध्ये जुन ठुलो आयो त्यही लिनुहोस्। भनेपछि स्टेप 4 पनि सक्यो। अब स्टेप 5मा के गर्ने भन्दाखेरिमा वेट डेन्सिटी निकाल्ने। हाम्रो अल्टिमेट काम भनेको त वाटर कति, सिमेन्ट कति, त्यसपछि फाइन एग्रिगेट कति, कोर्स एग्रिगेट कति निकाल्ने, त्यति हो नि त निकाल्ने त। भनेपछि वाटर निकालिसक्यौँ, सिमेन्ट निकालिसक्यौँ, अब हाम्रो काम फाइन एग्रिगेट कोर्स एग्रिगेट निकाल्यो भने त सकिहाल्यो। भनेपछि फाइन एग्रिगेट र कोर्स एग्रिगेट निकाल्नको लागि के गर्नु पऱ्यो त, पहिला वेट डेन्सिटी निकाल्नु पऱ्यो क्या है। Determine the weight density of concrete from figure 2 using free water content and bulk specific gravity of aggregate भनेको अब फिगर 2 हेर्नु पऱ्यो। फिगर 2 भनेको यो फिगर हो, हेर्नुहोस् त, फिगर 2 भनेको छ नि त, फिगर 2 यहाँ हेर्नु पऱ्यो। अब यहाँ हेर्दाखेरि के के हेर्ने त, फ्री वाटर कन्टेन्ट, भर्खरै हामीले वाटर कन्टेन्ट त निकालेको हुन्छ नि त, फ्री वाटर कन्टेन्ट हेर्ने। त्यसपछि यसमा गएर के हेर्ने भन्दाखेरिमा बल्क स्पेसिफिक ग्राभिटी, तपाईँलाई स्पेसिफिक ग्राभिटी क्वेसनलाई दिएको हुन्छ, दिएको छैन भने के भन्छ, एज्युम्ड क्रस्ट भन्छ कि त अनक्रस्ट भन्छ, कि त भ्यालु दिएको हुनु पऱ्यो यो भ्यालु है, कि त क्रस्ट अनक्रस्ट भनेको हुनु पऱ्यो भ्यालु नदिएर। अब भ्यालु दियो भने के गर्ने, जस्तै लेट चाहिँ तपाईँको 210 आयो है, 210 वाटर कन्टेन्ट आएछ, 210बाट अब माथि जानुपर्ने छ, माथि कतिसम्म माथि जाने, यदि 2.5 दिएको छ भने स्पेसिफिक ग्राभिटी यो लाइनलाई टच नगर्नुसम्म माथि जाने, अथवा 2.6 दियो भने 2.6को लाइनसम्म माथि जाने। यदि 2.6 केही पनि दिएन, क्रस्ट अनक्रस्ट भन्यो भने अनक्रस्टको लाइनसम्म जाने, क्रस्ट भन्यो भने क्रस्टको लाइनसम्म जाने। त्यसपछि चाहिँ यसको स्केल राख्ने, होरिजेन्टल आउने, होरिजेन्टलमा जहाँनिर भ्यालु टच गर्छ नि त्यो भ्यालुलाई लिने। जस्तै 2400 छ, यहाँ 2300 छ, ठ्याक्क बिच बिचतिर पऱ्यो भने 2350, अलिकति माथि पऱ्यो भने अलिकति बढाएर होइन, यसको कसैको 10-15 भ्यालु तलमाथि चाहिँ आउन सक्छ, फरक परेन है त। यहाँबाट हामीले के निकाल्यौँ त, वेट डेन्सिटी निकाल्यौँ। वेट डेन्सिटी किन निकाल्यौँ भन्दाखेरिमा अब हामीले फाइन एग्रिगेट र कोर्स एग्रिगेट निकाल्न पर्नेछ है। वेट डेन्सिटी यसरी निकाल्यौँ, यो बुझिहाल्नुभयो, स्टेप 5 सक्यो। अब स्टेप 6मा के गर्नु पऱ्यो, क्यालकुलेट टोटल एग्रिगेट कन्टेन्ट। अब त्यो वेट डेन्सिटीमा के के छ, वाटर पनि छ, सिमेन्ट पनि छ। वाटर र सिमेन्ट निकालिसक्यौँ, त्यो वेट डेन्सिटीबाट वाटर र सिमेन्ट घटायो भने के बच्यो त, त्यसमा भएको बालुवा र गिट्टी होइन र। फाइन एग्रिगेट भनेको बालुवा हो अनि कोर्स एग्रिगेट भनेको गिट्टी हो। भनेपछि त्यसमा बालुवा र गिट्टी मात्र बच्यो। अब बालुवा र गिट्टी मात्र त चाहिएको हो नि, अब दुईवटा बच्यो, त्यो दुईवटालाई पनि छुट्याउँछौँ अब है। यो निकालिसकेपछि के भयो त, calculate total aggregate content. Total aggregate content कसरी निकाल्ने त, वेट डेन्सिटीबाट, टोटल वेट डेन्सिटीबाट सिमेन्ट र वाटर घटाइदिने, त्यति त हो नि। वेट डेन्सिटी अफ कङ्क्रिटबाट वेट अफ सिमेन्ट घटाइदिने, वेट अफ वाटर घटाइदिने। वेट अफ सिमेन्ट हो यो भनेको होइन, गामा सी भनेको के अरे टोटल हाम्रो वेट डेन्सिटी हो यो भनेको, यो भनेको वाटर कन्टेन्ट हो। यो सबै केजी पर क्युबिक मिटरमै छ क्या, त्यही भएर यसमा प्रब्लम भएन केही पनि। यो पनि आउने भनेको केजी पर क्युबिक मिटरमै हो, केजी पर क्युबिक मिटरमै निकालेको छौँ, यो पनि केजी पर क्युबिक मिटरमै निकालेको छौँ। यहाँबाट के आयो भन्दाखेरिमा तपाईँको एग्रिगेटको कन्टेन्ट आयो। अब यो एग्रिगेटमा पनि फाइन एग्रिगेट पनि छ, कोर्स एग्रिगेट पनि छ। अब फाइन एग्रिगेटको चाहिँ कन्टेन्ट कति हो अथवा पर्सेन्टेज कति हो भनेर निकालौँ है त। टोटल एग्रिगेटमा फाइन एग्रिगेट अथवा कोर्स एग्रिगेट निकाल्यो भने अर्को भ्यालु आइहाल्छ। तर हामीसँग एउटा फर्मुला छ, अथवा फर्मुला होइन, डाइरेक्ट हामीलाई कोडमा के भन्छ भन्दाखेरि फाइन एग्रिगेटको पर्सेन्टेज निकाल्न भन्छ। स्टेप 7मा के गर्ने त? Determine the fine aggregate amount from figure 3 using water cement ratio, maximum size of aggregate, level of workability and percentage of fresh fineness percentage। यतिबाट pass भएको भनेको फिगर कति हेर भने यसले फिगर 3 भनेपछि फिगर 3 भनेको त यही हो, यही हो नि त फिगर 3 है। फिगर 3 यो हेर्ने। अब तपाईँले लिने कोडमा चाहिँ, एक्जाममा लिने कोडमा चाहिँ यसरी केरेमेन्ट गर्न भएन होइन, त्यहाँ चाहिँ एक्जामिनरले निकालिदिन सक्छ है कहिलेकाहीँ त्यस्तो हुन्छ है। ल यो फिगर हेर्नु पऱ्यो होइन। यो फिगरमा के गर्नु पऱ्यो, होरिजेन्टलमा वाटर सिमेन्ट रेसियो भनेको छ, अनि स्लम्प साइज छ होइन। स्लम्प साइज यो भयो भने यो हेरौँला, यति भयो भने यो हेरौँला, यति भयो भने यो हेरौँला, स्लम्प साइज हुन्छ नि त है। त्यसपछि अब पर्सेन्टेज फाइनेस कति पर्सेन्ट चाहिँ पास भयो तपाईँको 600 माइक्रोनबाट होइन, योबाट दिया हुन्छ नि त कति पर्सेन्टेज चाहिँ पास भयो भन्ने कुरा है। त्यसपछि अब जस्तै लेट चाहिँ अब एउटा इक्जाम्पल त लिन पऱ्यो नि त होइन, यो बुझाउनको लागि। मानौँ वाटर सिमेन्ट रेसियो 0.45 आएको छ, यतातिर पऱ्यो होइन, 0.4 0.6 छ, 45 ठ्याक्कै मिलाएर राख्नु पऱ्यो क्या, यतातिर आउँछ होला होइन, 0.45 यसको बिचमा त आउँछ नि त। त्यसपछि कति पर्सेन्ट पास भयो, लेट्स चाहिँ 50% पास भयो। 50% पास भयो भने 40 र 60कै बिचमा पऱ्यो, यो दुइटासँग ठ्याक्क मिल्ने गरी टक्क एउटा लाइन बनाउनु पऱ्यो होइन, लाइन बनाउनु भयो। त्यसपछि यो यहाँबाट माथि जानुभयो, त्यो लाइनलाई भेटाइसकेपछि त्यहाँबाट डाइरेक्ट यसरी होरिजेन्टल आउने, स्केल राख्ने है। यहाँ आउनुभयो, यहाँ जति जुन पोइन्टमा भेट्छ नि यो भनेको पर्सेन्टेज अफ फाइन एग्रिगेट हो क्या। यो जाने जस्तै ठ्याक्क 30मा भेट्यो भने 30 भयो percent, 30% of fine aggregate in total एग्रिगेटमा के, टोटल एग्रिगेटमा हो यो चाहिँ है। यहाँ भनेको छ टोटल एग्रिगेटमा जति आउँछ त्यतिको टोटल एग्रिगेट चाहिँ फाइन एग्रिगेटले ओगटेको छ भन्ने हुन्छ है। यो चाहिँ हेर्न जानु पऱ्यो, वाटर सिमेन्ट रेसियो यता, त्यसपछि माथि जानुहुन्छ कति पर्सेन्ट पास भएको छ, क्वेसनले दिएको हुन्छ यति पर्सेन्ट पास भयो, 50% 40% पास भयो भन्छ। त्यो लाइनमा हामी भेटाउँछौँ, त्यो लाइनमा भेटाएपछि होरिजेन्टल आउँछौँ, अब त्यसपछि यहाँ पर्सेन्टेज अफ फाइन एग्रिगेट आउँछ है त। ल भनेपछि यसमा लेखेको त्यही भयो है। फाइन एग्रिगेट कसरी आयो त, टोटल एग्रिगेटको कति पर्सेन्ट आयो, अब जस्तै 30% आयो भने टोटल एग्रिगेट त निकाले हुन्छ नि त, त्यसको 30% गऱ्यो भने फाइन एग्रिगेट आउँछ। फाइन एग्रिगेट आइसकेपछि त टोटल एग्रिगेट थाहा छ, टोटल एग्रिगेटबाट फाइन एग्रिगेट हटायो भने के बच्यो, कोर्स एग्रिगेट बच्यो नि त। डिटरमाइन कोर्स एग्रिगेट एमाउन्ट भनेको कोर्स एग्रिगेट टोटल एग्रिगेटबाट फाइन एग्रिगेट घटाएको हो भनेपछि सिए पनि आइहाल्यो, सिए भनेको कोर्स एग्रिगेट, एफए भनेको फाइन एग्रिगेट है त। ल यति नै हो, फाइन एग्रिगेट आयो, कोर्स एग्रिगेट आयो, सिमेन्ट आयो, वाटर आयो, निकाल्ने यति त हो नि। डिजाइन मिक्स भनेको नै यही हो, वाटर कति हाल्ने, सिमेन्ट कति हाल्ने, फाइन एग्रिगेट कति, कोर्स एग्रिगेट कति। अब यसको रेसियो निकाल्न पऱ्यो भने रेसियो चाहिँ सिमेन्टको ठाउँमा निकाल्छौँ नि त, विथ रेस्पेक्ट टु सिमेन्ट भनेर। त्यही भएर water by cement, cement by cement, fine aggregate by cement, सबैलाई सिमेन्टले डिभाइड गरेको हो क्या। भनेको स्टिममा निकाल्छ नि, जस्तै 1:2:4 भन्ने त सुन्नुभयो होला नि त होइन। 1 सिमेन्ट, त्यसपछि 2 स्यान्ड, 4 एग्रिगेट, सिएसए पढेको थियौँ, सिमेन्ट स्यान्ड एग्रिगेट भनेर होइन, यही त हो नि। ल यो पनि यस्तै एउटा रेसियो आउँछ है। यति नै हो यसको स्टेप। यही 9वटा स्टेपलाई फलो गर्ने हो। यो 9वटा स्टेप फलो गर्नुभयो भने सबै हामीले कोडबाटै त झिकेको छ नि। यो कोड कहाँबाट युज हुन्छ हेर्नुहोस् त। ल फेरि एकचोटि हामी रिभिजन गरौँ है त। सबभन्दा पहिला के गर्ने, टार्गेट मिन स्ट्रेन्थ निकाल्ने, त्यसपछि वाटर सिमेन्ट रेसियो निकाल्ने, वाटर सिमेन्ट रेसियो निकालिसकेपछि वाटर निकाल्ने, वाटर कन्टेन्ट निकालेपछि सिमेन्ट कन्टेन्ट आउँछ, सिमेन्ट कन्टेन्ट आइसकेपछि के आउँछ, वेट डेन्सिटी आउँछ, हो कि होइन। वेट डेन्सिटी आइसकेपछि बल्ल हाम्रो टोटल एग्रिगेटको कन्टेन्ट कति छ भनेर आउँछ होइन। एग्रिगेट आइसकेपछि फाइन एग्रिगेट आउँछ, फाइन एग्रिगेट आइसकेपछि कोर्स एग्रिगेट आउँछ। यति त हो नि है, केही छुट्यो र? कोर्स एग्रिगेट आइसकेपछि डिजाइन मिक्स 9 नम्बरमा पऱ्यो, टोटल 9 छ है। अनि टेबल हेर्ने भनेको यहाँबाट सुरु हुन्छ हाम्रो, यो हेर्छौँ, यो भ्यालु हेर्छौँ, यो भ्यालु हेर्छौँ, त्यसपछि यो हेर्छौँ, त्यसपछि सिमेन्ट निकाल्न फेरि यता आउँछौँ, त्यसपछि वेट डेन्सिटी निकाल्न यता आउँछौँ होइन, फाइन एग्रिगेटको कन्टेन्ट निकाल्न यता आउँछौँ। यहाँभन्दा पछाडि त हामी सकभर जान्छौँ कि जाँदैनौँ, त्यति जाँदैनौँ है त। ल यति नै हो है। यो चाहिँ अब maximum size, nominal max size 40 mm दियो भने यो हेर्छौँ होइन, जेनरली 20 mm दियो भने चाहिँ यो हेर्ने हो, एउटै हो। त्यसपछि यो चाहिँ अर्को मेथडको लागि हो है। यति नै हो यो हाम्रो डिओई मेथडबाट हेर्ने भनेको चाहिँ है त। कोड हेर्न जाने हो भने त्यस्तो गाह्रो छैन डिजाइन मिक्स। यो पनि एउटा टाइप्स एउटा न्युमेरिकल नै भइहाल्यो कि यति गरेपछि। जस्ट भ्यालु राख्दै गयो भने त आन्सर सकिहाल्यो। जस्तै यसमा पनि तपाईँले भ्यालु यसमा अब एफसीको भ्यालु दियो भने राख्नुभयो भने आन्सर आइहाल्यो है। अब जस्तै यसमा राख्नुभयो भने एउटा भ्यालु आइहाल्यो। यसरी नै यो एउटा न्युमेरिकल जस्तो पनि भइहाल्यो, प्रोसिडर पनि भइहाल्यो है त। यति गरेपछि अब यसपछि हामी न्युमेरिकल गर्छौँ यसको दुई तिनवटा इक्जाममा सोधेको, त्यसपछि चाहिँ हामी IS मेथडमा जान्छौँ है त। ल आजको लागि यति नै, हस्, thank you.